के तपाईहरू पनि घर बसी बसी अनलाइनबाट पैसा कमाउन चाहनुहुन्छ? आजभोलि चलिरहेका विभिन्न गेमहरूको लाइभ स्कोर हेर्न चाहनुहुन्छ अनि आगामी दिनमा हुने म्याचहरू कुन टिमले जित्छ भन्ने अनुमान लगाएर पैसा कमाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हामीले डिस्क्रिप्सनमा राखेको लिङ्कमा क्लिक गरेर आइडी रजिस्टर गर्नुहोला। साथै आइडी रजिस्टर गर्दा हाम्रो प्रोमो कोड RDTV प्रयोग गर्नुभयो भने पहिलो पटकको डिपोजिटमा 130% सम्म एक्स्ट्रा बोनस समेत पाउन सक्नुहुनेछ। लिङ्कको लागि डिस्क्रिप्सन चेक गर्नुहोला।
अर्जुन, ओए उठ, लाग्छ छैन तिमीलाई? कति बेला गयो है यहाँ?
होइन, म पनि यतै थिएँ, कतिखेर म यता लडेँ?
धेरै नाटक नगर, चुप लाग। ओए नकसरी, ओए उठ, लाज लाग्दैन तँलाई? सिधै मुखले बोलाएको भए हुन्थ्यो नि बरु मेरो अगाडि नै। ए बुढोलाई तानेर सुताउनु राति राति उठेर लाज नभए कि यहाँ किन सुत्छे भनेको त यही हैछ होइन, बुढोलाई तानौँला र सुताउँला भनेर। तपाईँलाई के लाज लाग्दैन?
अब लडेँ के गर्नु त अनि त, बिहान बिहानै छोड्दै नि त, धेर नकराउ। बिचरा ऊ नि त त्यहाँ तलतिर आएर सुते कि माथि बेडमै आएर सुते कि त होइन नि त।
ए चुप लाग, लाज लाग्दैन त भन्न?
अब म लडेँ के गर्नु त अब? तिमीले नै हुत्यायौ, लडेँ म अनि तिमीले हुत्याएको।
ए मैले उताएँ, धेरै यहाँ साधु बन्ने कोसिस नगर, सबै बुझेको छु मैले, बुझ्यौ? ए के चुप लाएर बसेको यहाँ? तँलाई लाज शरम छैन?
धेरै ठुल्ठुलो स्वरले नबोल है त। मैले तानेर लिएर आएँ, तेरो सुत्ने ढङ्ग छैन, मैले खसाल्दिएँ भन्न।
ए दुइटै मिलेको यस्तरी नै होइन, उसले पनि खसाल्दैन, उसले पनि खसाल्दैन, अझ काहीँ नभएर तेरो उसमा तेरो नजिकै खसाल्छु मैले। खबरदार, अबदेखि यो साइड सुत्ने होइन त्यो साइड सुत्ने तिमी।
तँ पहिलो कुरा यो खाटमा सुत्दै नसुत, यो खाटै मेरो हो।
खाटै मेरो इस हो तेरो। त यहाँ किन सुत्ने कि उता गएर सुत्न, गल्लिया गएर सुत्न, उहाँ त बाहिर पिँडिया गएर सुत्दा।
तँ गएर सुत्जा, तँ चाहिँ गएर सुत्जा।
ल चुप लाग चुप लाग दुईजना। अब मेरो पनि निदोमा हिँड्ने बानी छ, राति म निदोमा हिँडेर आएर के अरे सुतेको अरे, मलाई पनि थाहा भएन। अब यो विषयलाई
ए निदा हिँड्ने बानी छ, निदा हिँड्न पुरै घर घुमेर आएर अनि त्यसकै कोठा गएर सुत्दा होला होइन?
थाहा पाउँदिनँ।
थाहा पाउँदिनँ मैले, थाहा पाएको छु सबै कुरा। उठेर यता आऊ, म त त्यहीँ हेर धसेर बस्छु, उठ। कलमुखी हेर हेरे कि
कस्तो छुच्ची यो अनिता त, के गर्नु,
के भन्यो रे? छुची म
साह्रै छुच्ची।
तिमी पनि नआऊ है, उता जाऊ
नरिसाउनु नरिसाउ, कस्तो रिसाएको भने तेरिका,
जाऊ, तिमी नआएर आऊ पहिला, जाऊ उता जाऊ। जाने अब चिया पकाएर ल्याएर दिने मलाई, हिजो त आएको थिएँ बेडमै चिया।
साह्रै रिसाउने यो अनिता।
दिदी यो गरामा चाहिँ खासै कोदो भएन है।
भन लक्ष्मी। लक्ष्मी तल्लो गरममा त कस्तो राम्रो थियो, अलि मल पनि पुगेन क्या यहाँ चाहिँ, हाल्दा हाल्दा मल नै पुगेन। तिमीहरूको नि कहिले काट्ने नल भनाए अन्त घरभरि जान्छन् छन त यिनीहरूको,
जान भएर के गर्नु, काम गर्ने जान छैन नि दिदी, बोलाउनु पर्छ तपाईँलाई।
खाने जान मात्रै छन् तिमीहरूको है।
अनि धुपीमा दिदीको चाहिँ काटिसक्नुभयो कि?
आज मेरो त अस्ति नै काट्यो। बर यिनी त छन् नि मलाई सघाउने, जे पर्दा नि आउँछिन्,
त्यही त। अनि ज्याला लानुहुन्छ कि पैसा दिने गरे है?
जे भने नि मान्छिन् बिचरा। कर्म गर्नलाई उनले आफ्नै काम पुग्दैन, सबै गरिसक्ने भने राति 3 बजी उठेर काम गर्ने यिनी।
हो यी गाउँमा।
थुक्क मेरो जिन्दगी। आमालाई न्याय दिलाउँछु भनेर आएको, आफै अन्यायमा परेँ। भात नखाएको नि कति दिन भइसक्यो, भोकले पेट ट्याउँ ट्याउँ गरिसक्यो। कहाँ जाने होला? घरमा गयो भने घरमा बस्नु पनि दिँदैन। हेत्तेरी, त्यस्तो सोझो भाउजूलाई यो कुकुरको मुत खाएर मैले आफ्नो जिन्दगी आफैले बिगारेँ। आफ्नो टाउकोमा आफैले बन्चन हाने भने जस्तै भयो। अब त्यो गौँथली कहाँ कहिलेकाहीँ मिठो नमिठो भए पनि जे पाकेको थियो त्यही दिन्थेँ। त्यहाँ पनि जाने बाटो छुट्यो। के खाएर बाँच्ने होला मैले? त्यही पनि त्यो गौथलीको घरमा त कोही छैन। भित्र के पकाएको छ कि यसो हेरेर पकाएको रहेछ भने खाएर फुत्त निस्किन्छु।
अनि घरतिर सबै अहिले त मेलमिलाप राम्रै छन् लक्ष्मी?
हाम्रो घरमा मेलमिलाप भन्ने कुरा त त्यस्तै त हो नि दिदी, झगडा टुट्दैन।
तर तिमी आएर त मलाई त कति खुसी लागिरहेछ, गाउँै उज्यालो लाग्छ भने।
बानी परिसक्यो हामी त घरमा झगडा बस्ने बानी परेर आजभोलि त झगडा नहुँदा सुनसान भयो जस्तो पो लाग्छ भने।
हामीलाई पनि त्यस्तै लाग्छ, गाउँलेलाई नि अरूको घरमा झगडा पऱ्यो नि भराटेको घर होला भन्छन् भने।
हो भने के गर्नु त दिदी, यस्तै हो।
अनि बाबुले राम्रै गर्नुहुन्छ नि त्यसो बोल्ने हेर्ने मौका परेको बेलामा।
अर्का कुरा नगरौँ क्या दिदी, छोडिदिनु, कामै गर्नु मन लाग्दैन अहिले मलाई। जुन गोरु आयो नि कानै चिर्यो भने जस्तो, पहिला त्यस्तै हो, अब त्यो मान्छे उयो हो, 6 महिनापछि आउँदाखेरि परिवर्तन हुने होइन बानी व्यवहार।
रहेछ घाँस पनि थोरै हुन्छ। लक्ष्मी हेर न त्यो कलौटे मेरो घर वरिपरि हिँड्ने कसरी हिम्मत गर्यो त्यसले। उसलाई त मलाई छोड्नै मन लागेको छैन के यो होसियाले त्यसको। लक्ष्मी तिमी अझ छोड्दे भन्छौ, यसले गर्दा मेरो बुढोले मलाई त्यस्तै गरेको छ किचकिच गरेर।
कस्तो कुरा गर्नुभएको दिदी, तपाईँलाई मात्रै हो र, मलाई पनि भन्छन् नि। तपाईँलाई त दोष मात्रै लगाए, मलाई त झन् एउटै ओछ्यानमा देवर भाउजूलाई भेटेको भनेर गाउँभरि हल्ला भएको। दुई चारजनालाई पो थाहा भयो लक्ष्मी निर्दोष छे भनेर। यो गाउँको सबै मान्छेलाई त थाहा छैन नि। अहिले वन जङ्गल पानी पँधेरो जहाँ गए पनि यो त देवरसँग सुते कि भनेर कस्तो खिल्ली उडाएर हाँस्छन्। कति नरमाइलो लाग्छ नि दिदी, तर के गर्नु। हेर्नु, सत्य बाटोमा हिँड्यो भने भगवान्ले नि साथ दिन्छन् होला एक दिन।
लक्ष्मी, तपाईँलाई कसरी निकाल्यो घरबाट? तपाईँ कति सोझो हुनुहुन्छ, केही पनि भन्नु भएन आज त्यति निकाल्दा पनि। बिचरा गाउँथाली दिदी कति रोएको थियो तपाईँ नहुँदाखेरि, अनि कति सम्झायो, फेरि आउने बेला त खुसी भएको थियो नि आउँदाखेरि त एकदम।
मलाई त विश्वास छ दिदी, सबैजना मिलेर घरबाट निकालिदिएका थिए, आज यो घरमा बास त पाएको छु नि। यो घरमा फर्केर आउँदा त दिदी मन्दिर आएको जस्तै लाग्यो मलाई। सानो बेलामा हाम्रो बुवाले बिहे गरेर दिएको घर, यो घर छोडेर कहीँ पनि जान जानिनँ। यो घर छोडेर जाँदाखेरि त मलाई बाँच्न मनै थिएन दिदी। अहिले त घरका मान्छेले हेला गरे नि, कोही नबोले नि, रिसाए पनि म खुसी छु। जे जस्तो भए पनि आफ्नो परिवार, आफ्नो छोराछोरी साथमा छन्।
बिचरा अब टेन्सन नगर्नु, अब जे हुनु भइहाल्यो, छोरीको कर्म यस्तै हो, अब राम्रो हुन्छ पछि है, टेन्सन नगर्नु।
अलिकति भयो नि पानी खाएर पेट भर्यो। गौथली कहाँ गएको? सबै त्यहीँ बारीमा नल काटेर बसिरहेको रहेछ। फेरि उनीहरूले त्यस्तै कुरा सोच्यो होला। खाइस भात खान गएको, खाएन भात। यसरी त बाँच्न गाह्रो छ। भरे चाहिँ केही न केही एउटा आइडिया लगाउनै पर्यो।
यो गाउँलेको बानी भनेको त गाउने हो, गाउन दिनुपर्छ यिनीहरूलाई। के गर्नु, सोचे जस्तो सबैको जिन्दगी हुँदैन दिदी। धन्न तपाईँले त यति राम्रो घर, पेटभरि खाना त पाउनु भएको छ नि। कुरै गर्ने हो भने आजभोलि हाम्रो घरमा त टन्न खाना पनि पाइँदैन दिदी। भनौँ भने कसलाई भन्नु, तपाईँ त एउटा मन मिल्ने जेठानी भन्दा नि साथी जस्तो लागेर मात्रै भनेको मैले। खाना पस्किँदै गयो, अन्तिममा खानेलाई त भागै रहँदैन। हुन त पुगोस् पनि कति, यत्रोजना 9-10 जना छौँ घरमा, दिनको एक पाथी जति चामल पकाउनु पर्छ। कहिले तरकारी हुँदैन, कहिले चामल हुँदैन।
लक्ष्मी, जिन्दगीमा कस्तो नसोचेको दाग लाग्यो है। घर परिवारले त सबैले बुझ्नुभयो बुझाएपछि, तर कहिलेकाहीँ डिस्कस हुँदा, कोही बेला झगडा पर्दा देवर देउरानी सास ससुराले सबैले यो कुरा भनिहाल्छन् नि, तेरो कलौटेसँग नाम त्यसै जोडेको हो र, त्यो दिन कति मर्नुहुन्छ भन त।
एकचोटि दाग लागेपछि त दिदी मेटेर मेटिँदो त रहेनछ। भन्न त भन्छन्, गल्ती नै नगर्दा त यहाँ भन्थे भने, अहिले त झन् एउटै बिस्तारामा देखेका। छोडिदिनु दिदी, आफूले अपराध गरेको छैन भन्नेले के हुन्छ त भनौँ, छोडिदिनु।
लक्ष्मी, कति मन बुझाउन खोज्छु, खाएको विष लागेको भए त गल्ती गर्यो ठिकै छ भने भन्न हुन्थ्यो, नखाएको विषै लाग्दा त कम चित्त दुख्छ नि।
छोडिदिनु दिदी, पिर नगर्नु। यतिसम्म त भयो नि, घरका परिवारले बुझे। अनि साँच्चै दाइले फोन गर्नुभयो?
फोन त गर्नुहुन्छ, ठिकै छ, गाउँलेको कुरा नसुन, त्यस्तै हो, म छु। मैले पनि अरूको कुरा सुनेर तिमीलाई धेरै भने, धेरै गाली गरेँ, घर छोडेर जाऊ भने, तर तिमी सही सत्य छौ, मैले पनि विश्वास गरेको छु। मैले जिन्दगीभरि कमाएको सिरी सम्पत्ति सबै तिम्रो नाममा राखिदिएको छु। मलाई थाहा छ सानोमा बिहे गरेको श्रीमती हौ, कहिले धोका दिन्नौ भन्नुहुन्छ भन्न त। तर लक्ष्मी, मलाई आफूले गल्ती गरेको भए अरूले भन्यो भनेर केही चित्तै दुख्दैन थियो। बोलेकै भरमा यत्रो सहनु परेपछि त कसको मनले मान्छ भन त। आफूले गल्ती गरेपछि त अरूलाई होइन भनेर ढाँटे नि, आफ्नो मनले त मनलाई ढाँट्न सकिँदैन नि।
त्यही त। ल दिदी ल, पिर नगर्नु। जे जस्तो भए पनि दाइसँग राम्रोसँग कुरा भएछ। अर्काको देशमा अब हजुरको बारेमा त्यसरी दुनियाँले कुरा काट्दाखेरि श्रीमानलाई चित्त त दुखिहाल्छ, पिर पनि परिहाल्छ नि। अब अहिले सबै कुरा राम्रो भएको छ, दाइले पनि बुझ्नुभयो, भइहाल्यो नि, छोडिदिनु। अर्काले चाहिँ जे भने नि केही हुन्न क्या, आफ्नो घरको मान्छेले सपोर्ट गरेपछि भइगयो नि। काट्नु झोक्लाएर नपु।
होइन है बुढी, के गरेर बसिरह?
तरकारी टिपिरानी टाढेको सवारी हो
कता हुनु नि, यसो स्वास्थ्य चौकीसम्म पुगौँ भनेर।
स्वास्थ्य चौकी।
हजुर
ए हिजो बेलुका पेट दुख्यो भनेको थिएँ, आज त भन्दै नभनिकन मेरो लागि औषध लिन जान लाग्नु भएको। ज्वरोको औषध पनि ल्याउनु है, त्यो नि सकिया घरमा पैसा पर्ने होइन के भयो त?
अँ, स्वास्थ्य चौकी त जान्ला, तर तेरो लागि चाहिँ होइन,
मलाई होइन रे, अनि कसको लागि लिन जान्ला त?
मेरो आफ्नै लागि।
आफ्नै लागि रे। के भयो र तपाईँलाई?
के हुनु नि, पखाला लाग्यो, 7 चोटि त टोइलेट गइसकेँ।
होइन हिजो के खानु भएको थियो त्यस्तो?
के गर्नु, भाइ दुब्लायो भनेर बुहारीहरूले 3-4 किलो खसीको मासु चरचरी भुटेर रातो बनाएर दिए। ल दाइ तपाईँ पनि खानुहोस् भने मन थाम्नै सकिनँ।
ए हिजो बुहारीको मेजमानी खानु भएको थियो क्यारे, त्यही भएर पखाला लाग्यो होला। ठिक्क पऱ्यो, पखाला मात्र लाग्ने होइन, हस्पिटलमा सुत्न जानुपर्ने अझ। कति नै बुहारीले दिएको गम गम मिठो हो भन्दै खानु भएको थियो नि, त्यही निक्लिया हो।
के को ठिक्क पऱ्यो नि, तैँले पो मलाई माया गरिदिनुहोस् र। स्वास्नीको माया पाउनु त दुइटै बिहा गर्नु पर्दो रहेछ। त्यो लक्ष्मीलाई त्यो मेरो भाइले आँखा फुटे रुचाउन्न, भाइ दुब्लाएर आयो भनेर ती 3 किलो मासु त्यही पनि खसीको ल्याएर परपरी त्यसलाई मात्रै भुटिरहेछ। त्यही खाइरहेको बेला म पनि टुप्लुक्क पुगेँ। ल दाइ खानुहोस् भनिन्, ए हो र भनेर अब मनमा त कटक्क खाउँ खाउँ लागिरहेको थियो। यसो एक बोडको ल्याइन्, थप्दिउँ र जेठाजु भनिन्, नाइ भन्न सकिनँ। दसैँदेखि मासु खाएकै थिइनँ, मजाले खाएको, अहिले आएर पखाला लाएकोलाई छ।
भो धेरै तारिफ नगरे हुन्छ त्यसको, होइन त्यसको सन्तानैको अनुहार देखेकै रिस उठ्छ होइन? त्यसैले दिएको खाएर पखाला लगाइरहेछ, अझ त्यसैको तारिफ गरिरहनु भएको। तिमीलाई त पखाला मात्र लाग्ने होइन, के के हुन पर्ने अझ कति नै।
तेरो कुरा सुन्दा सुन्दा फेरि पखाला लाउला जस्तो भइसक्यो। ओए मर्छु कि क्या, फेरि जानु पर्यो।
ए गौथली, होइन कता गइछिन्? गौथली
कुन चाहिँ हो? को यता छु म त,
ल कता गइछिन् भने त यी त यहाँ घर पछाडि पो आएर बसेर रहेछिन् त नि। के गर्ला कि?
धन्य गोडौँ भनेर बसेको काकी।
ए
कता हिँड्नुभयो
म नि यतै आएको, कहाँ जानु र?
अनि के भन्न आउनुभयो काकी?
म क्या त्यहाँ पारिपट्टि बारीमा नल काट्दै थिएँ, अनि त्यो अर्जुनेको कान्छी र भरतेको बुढी गौँथली गौँथली भन्दै कुरा गर्दै खसखुसु गर्दै आउँदै थिए। यसो हेरी कहाँ जाँदा त यिनीहरू भनेको त तिम्रै घरमा छिरे। अनि किन आएका रहेछन्, के कामले आएका रहेछन् भनेर यसो सोधपुछ गरौँ त भनेर आएको क्या यतै।
काकी तपाईँ पनि कहिल्यै नसुध्रिने हुनुभयो। को के गर्छ, को कहाँ जान्छ, कसले के खान्छ, कसले के लाउँछ, त्यसकै खोजीमा हिँड्नुहुन्छ है।
अब उसकै राम्रो कुरा गर्न सुनाउन आयो।
के राम्रो के नराम्रो काकी। नल काट्नु
अनि के गर्न आएका रहेछन् त तिनीहरू?
के रहेछ हालखबर, अब यसो भेट्न मन लाग्यो गाउँघरको मान्छे भनेर आएका होलान् नि।
तिमीहरूको त त्यति मिलाप पनि थिएन, तिम्रो कुरा काट्दै हिँड्थे अस्ति हुँदा त, फेरि आज त घरमै आछन्।
गाउँघरको मान्छे कहिले तितो मिठो कुरा त भइहाल्छ नि काकी। उनीहरूले नराम्रो गरे भन्दै म पनि नराम्रो गर्दै हिँड्ने मान्छे होइन म।
खै नि भएन त्यो त।
मकै खान मन लाग्यो भने म पनि भुट्न ठिक्क परेको थिएँ, दही मकै खाएर पठाएँ।
ए
उनीहरू उता झरे, म यता धनियाँ गोड्छु भनेर आएको।
ए धन्न यो धनियाँ सनिया चाहिँ देखेनछन्, देखायो भए यो सबै माग्थे। तिनीहरूका सन्तान मागेरै काम चलाउँ भन्ने खाले हुन्, माग्न सिपालु छन्। धन्न यो बारीको तरकारी सरकारी धनियाँ फलफुल चाहिँ केही पनि देखेनछन्।
खै यहीँबाट गइरहेको थिएँ, त्यस्तो केही भनेन नि काकी। अर्का कुरा गर्न चाहिँ हाम्रो काकीलाई पनि कहिले नभेट्ने भयो। पुताली त पुताली, पुताली नै उडाइदिनु हुने रहेछ तपाईँले त मान्छेलाई।
आ गौँथली तिमी पनि धेरै नै सोझी छौ क्या, त्यति बिना सोझी पनि हुनु हुँदैन क्या। ल तिनीहरूले मागे मागुन्, नमागे नमागुन्, मलाई चाहिँ एक मुठी साग अलिकति धनियाँ टिप्देऊ न है, भरे मजाले ढिँडो पकाएर खानु पर्यो। के हो गौँथली बोल्दिनौ त, के दिने मन छैन क्या तिमीलाई?
होइन काकी, भएको कुरा दिइहाल्छु नि।
त्यही त भएको त दिनु त पर्छ नि। म पनि हुँदा त दिन्छु क्या, अहिले त म नि अब सहर गएर बसेँ, आउँदा ढिला भयो, रोप्न पाएको छैन। रोपेपछि त तिमीलाई हुन त तिमी मेरो घर आएकै छैन, तिमीलाई मेरो बानी थाहै छैन है। भएको कुरा त म पनि घपलक्कै घोप्ट्याएर दिने बानी छ नि त मेरो।
हो काकी।
साँच्ची जुन कुरा भन्न आएको त्यो कुरा त भन्नै बिर्सेछु नि गौँथली मैले त।
ए के हो भन्नु न काकी।
हुन त अब छ कि छैन है, तेलको भुटुन खाँदा खाँदा ग्यास्ट्रिकले गोला घुमेर गानो दुखेर मर्न आँटिसकेँ म त है। तिम्रोमा त छ नि त दुहुनो, अनि छ भने एक हर्लिक्स घिउ पनि देऊ न मलाई। मेरो नि गाई त काम लागेको छ, चैतमा ब्याउने छ, उल्टेन भने म पैँचो तिरिहाल्छु नि। उल्ट्यो भने त त्यस्तै हो।
ए अहिले त छैन काकी, बिस्तारै पछि भयो भने दिन्छु नि। अहिले त
भनेपछि अहिले दिने हौ,
छैन काकी, अहिले त त्यही तलको ठुली अनि अर्जुनेको कान्छी बुढी आएछन्, आजको दही खनेर दिइहालेँ, मुखै हालेर खान्छौँ, खानु मन लागेछ भनेपछि हार्नै सक्दिनँ फेरि म।
दिनै पर्यो।
हजुर। अनि इस्कुसहरू त्यो मेटार के के लाने अलिकति लानु नि त काकी।
हुन्छ त्यही भए पनि टिप्देऊ न त, अब भए भर्सक एक हर्लिक्स घिउ पनि गराइदेऊ, आज नभए नि अर्को दिन आउँछु नि त म, गराइदेऊ, म नि पैसा तिरिहाल्छु नि, सानो मन नगर न। तिमीले सङ्गतै गरेन,
पुतली काकीसँग सङ्गत गरेर हेर न कस्ती छु।
अनि अरू त सबै ठिकै छ नि काकी? अनि के के रोप्नुभयो? त्यो कोदो टिपेर के के रोप्ने?
रोप्ने अब अलिअलि रोप्दैछु, रोप्न भ्याएकै छैन, नल काट्दैछु।
गाउँ छर्ने कि?
अब नल काटिसकौँ, त्यसपछि के हुन्छ।
ल ल काकी, म टिपिदिन्छु। प्लास्टिक झोला नि लिएर आउनुभएको होला नि तरकारी लानलाई।
झोला तिम्रैमा होला नि, म त्यहाँ बारीबाट नल काट्दा काट्दै सिधै यता आएको।
खोइ हेर्नै पर्छ काकी, छ कि छैन यत्रो नअट्ला तरकारी।
आ गाउँथली तिमी पनि हात्ती छिर्यो पुच्छर अड्क्यो भने जस्तो गर्छौ। यत्रो तरकारी त दिइसक्यो, जाब एउटा झोला देऊ न, म 2-4 दिनपछि त्यो झोला पुऱ्याउन नि आउँछु, यसो तिमीसँग भेटघाट नि हुने। 2-4 दिनपछि आउँदा यी काउली साउली पनि फुल्लान्, खाने बेला होला, प्याजका पातहरू पनि रहेछन्, ऊ बखुला नि फुल्या रहेछ, फल्ला। तरकारी नि अलिअलि हुन्छ मलाई, झोला नि पुऱ्याउन आउँछु, तिमीसँग भेटघाट नि हुन्छ। छ होला नि, खोज न झोला।
हुन्छ काकी, ल अलिकति टिपिदिन्छु नि त झोला नि हेर्छु काकी, चिसो लागेछ।
अँ प गाउँथली सुन न, ती धनेका बुहारीहरूले दही सबै भ्याए कि छ अलिअलि? अलिकति छ भने यति यति हालिदेऊ नि त मलाई पनि, म नि भरे ढिँडो चोपेर खान्छु।
खोइ त्यही ठेकी पखालेर हाल्दै मात्रै हो काकी।
हुन्छ, ठेकी पखाल पुखाल गरेर भने हालिदेऊ नि त अलिकति।
ए हुन्छ काकी, ल म टिपिदिन्छु।
ल त ल ल हालिदेऊ नि त।
हुन त बोल्न मन थिएन, रक्षणलाई चलायो मुखभरि छिट्टा भने होइन। मैले तँलाई अस्ति नै मेरो आँखा वरिपरि मैले देख्ने गरी यहाँ नबस भने होइन, अझै यतै पो घुमिरहेको छ यो त।
होइन बुवा, मैले गल्ती गरेकै हो, मलाई माफी मागिसकेँ मैले। हजुरले जे सजाय दिनुहोस् म त्यो भोग्न तयार छु बुवा।
ए मैले तँलाई अझ उल्टै माफी दिनुपर्ने, तेरै कारणले मलाई यो गाउँभरि ठाडो शिर गरेर हिँड्न नहुने भएको छ, अझ मैले माफ दिने अनि तँलाई माफ दिएर म त भित्रभित्र कुम्सिनी। लाज नभएको नकचरो।
होइन बुवा, हजुरले पनि त गल्ती गर्नै भएको थियो नि। 25 वर्ष हामीलाई रुवाएर यतापट्टि आउनु भएको थियो बुवा, त्यो चाहिँ हजुरले बिर्सिनु भयो।
मैले गरेको गल्ती र तेरो गल्तीमा फरक छ। तेरो अपराध हो यो, गल्ती होइन। हो मैले गल्ती गरेँ, के गर्नु, बाध्यता थियो त्यति बेर, घरमा आर्थिक अवस्था कमजोर थियो, यसो दुई चार पैसा कमाउनु गएको, त्यतै हो भयो। मेरो गल्ती र तेरो गल्ती फरक हो, विचार गरिराख। अब मैले भनिदिएको छु, फेरि पनि मैले दोहोऱ्याएर तेरो अनुहार चाहिँ मैले हेर्न नपर्छ है, मैले भनिदिएको छु।
होइन बुवा, म यो घर छोडेर कहाँ जाने त बुवा?
कहाँ जान्छस् जा,
बरु मलाई सजाय दिनुहोस्, म जे भोग्न पनि तयार छु बुवा।
सजाय रे, सजाय दिएर हुने कुरा हो यो। यत्रो अपराध, तँलाई अलिकति लाज घिन भनिकन थिएन, इज्जतको डर थिएन तँलाई? कुरो गोबर छुट्याउन नसक्ने पशु।
बुवा, मैले जानेर गल्ती गरेको होइन। रक्सीको तालमा बुवा म भाउजूको ओछ्यानमा पुगेछु बुवा।
छ्यानमा पुगेछु। तँलाई रक्सी कसैले कोचाइदिया हो? तैँले आफूले स्वेच्छाले खाएको हो नि रक्सी? जुन चिज खाँदा होस गुम्छ भने त्यो चिज किन खानु?
अबदेखि खानु बुवा, रक्सी भन्ने चिज यस्तो रहेछ कि बुवा, न ज्यानको माया न इज्जतको माया। त्यही भएर बुवा अबदेखि यो रक्सी भन्ने चिजै म नामै लिन्न बुवा।
तैँले जति नै माफी मागे पनि, मेरो खुट्टा ढोगे पनि, अह मेरो मन पग्लिनेवाला छैन। इज्जत भन्ने कुरो माटोको भाँडो फुटेपछि सक्यो, यो इज्जत पनि त्यस्तै हो। विचार गर, मैले दोहोऱ्याएर भन्न नपरोस्। आऊ बुहारी।
कस्तो ढाड पेट दुइटै दुखेको नि। ए बुढा, साह्रै पेट दुख्यो कि मेरो त।
साह्रै पेट दुख्यो?
दुख्यो नि, दुख्यो भनेर चाहिँ सोध्ने, किन दुख्यो भनेर सोध्नु छैन कहिल्यै पनि।
त्यही पर सर्दाखेरि तिम्रो पेट दुख्थ्यो, त्यही भएर त दुख्या होला नि।
दुख्यो मिन्स हुँदाखेरि आफ्नै 5-5 महिना भइसक्यो।
5 महिना?
अँ
कुरो बुझिनँ नि मैले।
कस्तो लाटा हो कि, दुई जिउकी भयो नि म।
दुई जिउ कि? तर म यहाँ थिइनँ त।
तपाईँ जाने बित्तिकै रोकिएको नि।
म जाने बित्तिकै म गएको त 6 महिना भयो त।
ए त्यही 6 महिना भयो त्यसो भए।
ए यो त खुसीको कुरो हो नि। ल ल तिमी आराम गर्दै गर, म पानी लिएर आउँछु है तिमीलाई तातो पानी।
मम्मी सुन्नु न, हाम्रो भेट भएको पनि यत्रो दिन भइसक्यो, आजसम्म एकचोटि राम्रोसँग कुराकानी भएको छैन। साँच्चै हजुर यत्रो वर्षसम्म कहाँ हुनुहुन्थ्यो?
तिमीलाई चाहिँ किन नि?
कहाँ हुनुहुन्थ्यो, कसरी बस्नुभयो भनेर सोध्न खोजेको नि।
यो घरको मान्छेलाई म आई बसी खाई भनेर सबैजना रिसाले मर्न छन्। तिमी पनि त्यही ड्याङको त पर्यो होला नि। तिमी पनि यहाँ कुरा दुन पाए बाहिर लगेर फरर फिजाउँथे, सबैलाई फैलाइदिन्थे भन्ने मात्रै छेउ होला नि। रुखा चढायो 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 अनि फेरि ढालिदिने भन्छ नि पहिलाको बाजेहरू।
सबैजना मान्छे एउटै हुँदैनन् नि मम्मी। अरूले कुरा बुझेनन्, अरूले हजुरलाई न्याय दिएनन् भन्दैमा मैले पनि त्यस्तै गर्छु जस्तो लाग्छ। हजुरको र मेरो कथा व्यथा के नै फरक छ र भन्नु त? हजुरलाई पनि एउटा छोरी मान्छे यत्रो वर्षसम्म झुल्याएर त्यत्रो छोरा हुँदासम्म बुवाले वास्ता नगरिकन घर नल्याइकन राख्नुभयो। फरक यति हो, म चाहिँ घरमा छु, घरमा भएर पनि मलाई कुन कुराको सुख शान्ति छ भन्नु त? तिन तिनजना छोरीहरू त्यति ठुला भइसके, श्रीमानको माया भनेको के हो अहिलेसम्म पाएको छैन। हजुर त सानीमा सासू भए पनि बरु मिठो बोल्नुहुन्छ। मेरो आफ्नै सासूले त कहिल्यै यस्तो व्यवहार गर्नु भएन मलाई। सासूकै कारणले गर्दाखेरि आज मेरो जीवनमा सौता आइगयो। मेरो बुढो पनि त्यति नराम्रो त हुनुहुन्न थियो। आमाले उचालेर अर्को लिएर आइज, छोरा पाउने बुढीले छोरा पाइन भनेर अर्की लिएर आउन लाउनु भयो। त्यही भएर पो सोधेको त, मैले किन नराम्रो चिताउनु हजुरलाई भन्नु त?
आ छोडिदेऊ यी सबै कुरा, मसँग कुरा नगर। तँलाई राम्रो गर्छु, माया गर्छु, न्याय दिन्छु, अंश दिन्छु भनेर बिहे गरेर ललै फकै गरेर बिहे गरेको लोग्नेले त यो हालत गरिदियो। तिमी त बुहारी नै त हौ, के विश्वास छ र तिम्रो पनि मलाई? कहानी त उस्तै उस्तै हो हुन त, मेरो पनि त त्यत्रो 25 वर्ष छोरो छ, मैले पनि त त्यही छोरो भनेर कुरेर बसेँ, दुःख गरेँ। अब ती गएका कुरा छोड्यो, यो कहानी गऱ्यो भने सानोतिनो एउटा फिल्म बन्छ। हुन्देऊ यो कुरा मलाई नसम्झाउ। अंश दिन्छु, राम्रो गर्छु, माया गर्छु भनेर बिहे गरेर ल्याएको लोग्नेको त यो ताल भयो, तिमी त झन् बुहारी, कुरै नगर।
होइन के को ख्यास्रा खुस्रो भयो यहाँ कुरा? ए सासूकै आडा बस्नु पऱ्यो गाँठे। बुढा पनि कहाँ मर्यो आउनु कुनै पानी तताउँछ भनेर गएका, भित्र उहाँ चुल्हा के बसालेको उम्लेर उहाँ सुकिसक्यो।
तैँले हेर्नु मिल्दैन?
मिल्दैन मिल्नु त नसकेर आफ्नो अलि सन्चो छैन।
नसकेर सुत्दा सुत्दा ढाड दुख्यो होला नि।
ए सुतेर दुखेको कि के बगेर दुखेको भन्ने कुरा अलि समयपछि थाहा पाउँछस् म यहाँ। ओहो दुई खुट्टा उभिएको मान्छे सोझो त देख्नै नहुने गाँठे, कुरा काट्न सुरु भइहाल्ने कानबाट यो त अझ घर पछाडि ल्याएर। होइन सासुआमा मेरै कुरा काटेर बसेको थियो होला होइन यसले?
होइन होइन, कसैको कुरा सुरा काटेको छैन, मेरै बारेमा सोधिरहेको थिइन्।
ए तपाईँलाई फकाउनु पो लागेको थिएँ। हुन त अब त्यस्तै हो बानी नै, कोसँग गएर कहाँ कुना गएर खस्र खस्र अनपचा हने जस्तो।
जे पाए त्यही नबोला, थुतुनु सुतुनु च्यातिम्ला नि मैले फेरि। तेरो बारेमा कुरा गर, यसको बारेमा कुरा गरेको थियौँ हामीले अहिले।
छैन, मेरै बारेमा उसले सोधिरहेको छ, मेरो बितेका दिनहरू कसरी बिते, के भयो भनेर।
ल ल भयो, भर लाउनु कि म त्यही भएर मुख च्यातिने भयो कि मलाई।
तँलाई जतिखेर पनि नपसर परेर सुतेर खान आउँछ, ढाड दुख्ने कामै नगरिकन कति न साडी ढल्केर सुतेर बस्छ, अनिखेर उही थर्काउन आउँछ अझ।
कति नै हिजोआज ससुराबाले माया गरे हन् मलाई, बुढोलाई बचाएर लिएर आयो भन्ने सोचेको होला, त्यो पनि थाहा हुन्छ कुन दिन कसले के गरी ल्यायो भनेर।
थाहा हुन्छ, थाहा हुन्छ, अलि दिनमा सबै कुरा थाहा हुन्छ, कसले के गर्नु लाग्यो कसको के गर्नु लाग्यो भन्ने कुरा यहाँ
हो तँ ज्यान जोगाउने जस्तै छस् मान्छे पनि।
होइन। तैँले निहुँ खोजेको क्या धेरै भयो त्यो कपाल नभुतालेको कि भुताल्नै पर्ने हो आज?
आएर भूत।
आएर भुताल्नु कति सानले भनेको
होइन अन्त ठाउँ छैन तिमीहरूको, जहाँ म बसेको छु त्यहीँ दुईजना आएर जुझ्नुपर्छ, अन्त छैन प्यार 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 गर्ने ठाउँ।
कस्तो मलाई मात्रै हेरेर भन्नुभएको
उसलाई पनि भनेको छ। म यहाँ के सोचेर आफ्नो के यहाँ मनमा के भइरहेछ, कता के भएछ सोचेर बसिरहेको बेला दुवैतिरबाट आएर च्यापेर काहीँ ठाउँ नपाएको जस्तो।
म। ओहो ए हजुर आएर बस्नुभएको पहिला यहाँ, म त त्यसैले डोरा लिएर आएकी होला नआएको।
किन डोर्याउनु? डोर्यायो भने के फरक पर्छ त? सासु हो, जे जति भने पनि।
ओहो कस्ती बुढी रहेछन्, झन् अस्ति त्यति फकाएँ सासमा बिर्स्यौ कि क्या हो सबै कुरा भनेको, मैतिर मात्रै हेरेर च्याटिन्छन् गरेँ। ओ ए हो यसलाई थर्काउन यसलाई। सासु आमा ल सत्य सत्य भन्नु त यसले के कुरा गरेको थियो भनेर म भन्दिनँ कि कसैलाई नि।
होइन तिम्रो बारेमा कुरै गरेको छैन, सबै मेरो बारेमा मेरै कुरा सोधिरहेको छ क्या। यत्रो 25 वर्ष कहाँ बस्नुभयो, के खानुभयो, के गरी छोरा पढाउनु भयो, बढाउनु भयो, हुर्काउनु भयो भनेर सोधिरहेको छु। तिम्रो बारेमा केही कुरै भनेको छैन त मैले किन हो? मलाई त्यस्तो झुट्टो बोल्न आउँदैन, अपराध गर्न आउँदैन मलाई।
ए हो र कि तपाईँ बसेको ठाउँमा यसलाई गएर बस्न मन लाग्छ कि क्या हो? अहिलेसम्म मतलब नभएको तपाईँ आएकै यहाँ 2 महिना हुन लागिसक्यो, अहिले सोध्नुको कारण के होला? रहस्य छ है सासुआमा, यो त्यसलाई सोचिदेख्नु भएको होला तपाईँले, के कारण मम्मी अझै आएर फकायो होला होइन? कस्ती चण्डाल्नी छ यो, थाहा पाउनु चल्ने दिनमा त्यसको यो कुनै खेल हो कि अहिले आएर यहाँ तपाईँले हेर्दै घर पछाडि ल्याएर कुरा गर्नु पनि।
खै मलाई त यसको खेल हो कि तिम्रो चाहिँ खेल जस्तो लाग्न थाल्यो। अनि भेटै भर्खर भइछ र भर्खर नसोधेर के त्यसले 6 वर्ष अगाडि सोधोस्
2 महिना अगाडि त भेट भएको नि त बुढी।
हुन्छ। अनि फुर्सद नै हुनु पर्यो, भ्याउनु नि पर्यो, एकान्तमा हुनु नि पर्यो, घरकै मेरै घरको लफडाले दिइरहेको छैन, कुरा गर्छ रङ्ग न ढङ्गको।
ए के भयो कि है बुढी तिमी बरु तिमीभन्दा त तिम्रो छोरा ठिक बरु, त्यही कलौटे ठिक बरु, काम नलाग्ने रहेछ नि जति सम्झाए नि नआउने, के गर्ने होला। सरी आमा, अब जे भयो भने तपाईँ मेरो सासु आमा होइन, यसरी मसँग रिसाउनी नगर्नु के, मलाई साथ दिनु, म तपाईँलाई साथ दिन्छु, अनि यहाँको अंश दिलाउनमा नि म तपाईँलाई साथ दिन्छु के।
ए भगवान्, होइन अंश तिमीहरूले दिने कि मेरो बुढाले दिने मलाई?
तिम्रो बुढाले देखियो
अनि म मेरो बुढासँग लिएर खान्छु नि अंश, छोरासँग बुहारीसँग बुहारीको नि सौतासँग लडेर जुधेर खानुपर्छ र मैले अंश?
ए बा
ए बाटै रहेछौ तिमी झन्, छोड्यो अब यो कुरा नगर मसँग।
सासु आमा मेल खाने।
ल आज त मेरो बुढो बेलैमा सुत्नु भएको छ त।
आफूलाई यहाँ चिसो भएर कहिले ओर्नेभित्र आएर पस्नु जस्तो भएर धन्न सक्यो।
हो भने ओ नि सक्यो हो भने चिसो पनि कस्तो बढेछ कि भन्न त। तर मलाई आज यति खुसी लागेको छ कि के भन्नु,
कुरा किन के कुरा खुसी भयो?
25 वर्ष अगाडिको याद आएर यस्तो खुसी छु भने म आज मलाई सुत्न नि मनै छैन।
ल हेर, खुसीमा त झन् यसो बुढाबुढी गफ गर्दै सुत्ने हो त, कस्तो कुरा गर्छ।
त्यो त हो, बल्ल बुद्धि आएछ क्या हजुरको पनि।
सुत सुत,
हो त्यसरी थर्काउनु पर्छ क्या त्यो छोरा बुहारीलाई, अनि आफ्नो ठाउँमा आइहाल्छ नि। अस्तिसम्म त्यस्तो जर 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 गरेर मलाई त कहाँ च्याउरा त गर्थे, अलिक ठिक ठाउँमा आयो क्या त।
तिनीहरूलाई त म थर्काइहाल्छु नि, तिमीले धन्नै मान्नु पर्दैन नि, म बेला बेला थर्काइरहन्छु, चिन्ता मान्नु पर्दैन त्यसको बारेमा।
अस्ति थर्काइदिए अब म यति तनाव लिएर रोएर बस्नु पर्थ्यो र। डराउनु हुँदैन क्या, म अंश दिन्न, यो गर्दिनँ उ गर्दिनँ भन्नुपर्छ। तिनीहरू लुरुक्क परेर मम्मी के खाने, बुवा के खाने, चिया चिसो तातो आइहाल्छ नि दिन।
ल तिमीले कुरै बुझिनौ, एकैचोटि तिमी आउने साथ थर्कायो भने त फेरि अप्ठ्यारो पर्दैन।
है त्यो पनि त्यो त हो,
त्यो त कुरो बुझ्नु पऱ्यो नि तिमीले कुट्या त हो, म रोको जस्तो गर्नु पऱ्यो क्या। अब यो कुरा त म ठिक पार्छु कि, तिमी चिन्ता गर्नु पर्दैन।
त्यो चाहिँ हो।
ल सुत सुत सुत।
बेला बेलामा थर्काउनु चाहिँ पर्छ नि, अलिक पर सर्न त अब के भन्नु है, यता ओर्नु त सबै उता गएछ।
आया तेरि कहाँ यस्तो जाडोमा त्यसो नभन न, आज पनि तिमी त्यसो भन्ने हो त, चिसो छ झन्।
आज त भन्ने होइन, आज त सुत्ने हो, तातो गरेर सुत्नु, जाडो यही हो।
सुत्नुपर्छ
मुख नछोपे निद्रा लाग्दैन मलाई।
हो, एकछिन चाहिँ कुरा चाहिँ गर्न पाए हुन्थ्यो।
मुख छोपा के कुरा छ र भने अब।
यहाँ सुन, अब यो घरमा कसरी के के गर्नुपर्छ भनेको सबै म मिलाउँछु क्या, तिमी चिन्ता नल्याऊ क्या, तिमीले चिन्ता लिने नै होइन क्या।
अनि बाउ भएर त्यति नै गर्नु भन्नु भने त के काम त हजुरको?
गर्नु परिहाल्यो नि, अनि मिलाउनु त परिगयो नि।
त्यो सबै म मिलाउँछु क्या, कुरा बुझ न।
हजुर हस्।
त्यो ठुलेलाई छ नि, ठुलेलाई म यतापट्टि उ गर्छु, यता बुहारीहरूलाई यसो थर्काहाथ गर्छु। तिमीले त्यो बारेमा चिन्ता गर्नु पर्दैन क्या। एक दुई छाक खानु नखाएर के भयो त?
अनि
सम्पत्ति चाहियो भने तिमीलाई?
सम्पत्ति नि चाहियो, हजुरको माया नि चाहियो, हरेक कुरा चाहियो नि, चाहिन्छ त।
हेत्तेरिका, तिमीलाई माया दिन्न होला त मैले, कस्तो कुरा तिमीले माया पायौ भने त
आजबाट त साँच्चीकै विश्वास छ नि मलाई। कस्तो हुनुहुन्छ भने फेरि हजुर पनि।
देख्यौ नि, थाहा पायौ नि मैले के के गर्दो रहेछु भनेर थाहा पायौ नि त।
अँ हो नि।
तिमीलाई थाहा छ एउटा कुरा, त्यो एउटा गीत एकदम चलेको गीत छ नि, त्यो 40 कटे शिरमला भन्ने, तिम्रो र मेरो माया ठ्याक्कै त्यो गीतसँग मेल खाने भयो नि त।
कुन? ए बुढो पनि छे।
ल ल ल, आऊ अलि आऊ।